नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विदेशी हस्तक्षेप र राष्ट्रिय संकटको सामना गर्न सेना र प्रहरी मात्र पर्याप्त नहुने भन्दै 3 करोड नेपाली जनताको राष्ट्रिय फौज तयार गर्नुपर्ने बताउनु भएको छ। सोमबार विराटनगरमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले नेपालसँग ठूला शक्ति राष्ट्रहरूसँग लड्नका लागि मिसाइल वा अत्याधुनिक हतियार बनाउने सामर्थ्य नभएको तर जनताको तागत भने रहेको बताउनुभयो। प्रचण्डले भदौ 24 गते भएको घटनालाई असाधारण संकटको संज्ञा पनि दिनुभएको छ। उक्त दिन ऐतिहासिक धरोहरहरू जलेर ध्वस्त भएको र देश झण्डै 2 दिनसम्म राज्यविहीनताको अवस्थामा पुगेको दावी गर्नुभयो। यसैगरी सहसंयोजक माधव कुमार नेपालले कम्युनिष्ट आन्दोलनको क्रान्तिकारी चरित्रसँग राष्ट्र र राष्ट्रियता रक्षाका लागि कम्युनिष्ट पार्टीबीच एकता भएको दावी गर्नुभयो। जनताको पीर मर्कालाई सम्बोधन गर्दै सबै किसिमको विकृति अन्त्यका लागि नयाँ सोच बोकेर आफूहरू अघि बढेको उहाँको दावी छ। राम्रा काममा गौरवबोध र कमजोरीलाई सुधार गर्दै पार्टीलाई गतिशील बनाउन संकल्प गरेर अघि बढ्न उहाँले आग्रह समेत गर्नुभयो। साथै उहाँले आउने चुनावबाट देश बनाउने सबैभन्दा ठूलो शक्ति बन्ने अभियानमा जुट्न पनि आह्वान गर्नुभयो। यसैगरी कार्यक्रममा बोल्दै नेता झलनाथ खनालले देश गम्भीर संकटमा गुज्रिरहेको बताउनुभयो। देशलाई निकास दिनका लागि कम्युनिष्ट पार्टी एकतामा जोडिएको बताउँदै उहाँले मार्क्सवाद र लेनिनवाद नयाँ पार्टीको मूल सिद्धान्त भएको बताउनुभयो। एमालेको शैलीले समाजवादसम्म नपुगिने पनि उहाँको भनाइ छ। यसैगरी नेता नारायण काजी श्रेष्ठले राष्ट्रियताको रक्षाका लागि निर्वाचनमा जानुपर्ने बताउनुभयो। संविधान र राष्ट्रियताको रक्षाका लागि निर्वाचनमा जानुपर्ने बताउँदै उहाँले एकता र पुनर्गठनको अभियानलाई थप सुदृढ गर्दै अगाडि बढ्नुको विकल्प नरहेको बताउनुभयो।